आज चाहिँ आमाको मुख हेर्ने दिन, तर म चाहिँ घर जान नै पाइनँ गाइज, त्यो भएर साह्रै दुःख लागेको छ। सो हाई एभ्रीवान, स्वागत छ मेरो डे 95 मिनी भ्लगमा। आज त म घर जान नपाएको छुट्टै दुःख, अनि बहिनी पनि फेरि आज नै इटरी जानुपर्ने, मलाई त दिन नै खराब भएको जस्तो भयो। बहिनी धेरै दिनदेखि मैसँग बसिराखेको थियो नि त, अनि ऊ जानु नै पर्ने थियो, त्यो भएर आज चाहिँ ऊ इटरीको लागि गएको। म चाहिँ बिहान नै पुर्याउनलाई गएँ। आज 6:30मा मात्र गाडी जान्छ नि त यहाँबाट, त्यही भएर आज म खेल्नलाई जान चाहिँ भ्याइनँ। आएर चाहिँ खानासाना बनाएँ, खाएँ, अन्त अफिसको लागि रेडी भएर गएँ। हिजो चाहिँ अलिक प्रेसरहरू लो भएर मैले रिपोर्टहरू कम्प्लिट गर्न सकेको थिइनँ नि त, त्यो भएर आज चाहिँ मैले फाइनली कम्प्लिट गर्नको लागि पुरै लागि परेको थिएँ गाइस। अनि आँखा कस्तो दुखेको के, चस्मा नलाई त सक्दै सकिनँ। काम पनि एकोहोरो भएर गर्नुपर्ने, अनि फेरि घर जान नपाएर दिमाग नै ह्याङ भएको जस्तो भइरहेको थियो। तीमाथि घरिघरि रुममा आउँदाखेरि कान्छी नै नदेख्ने के, अनि कस्तो भएको जस्तो भइरहेको थियो। यत्तिकैमा खाजा खाने बेला पनि भयो गाइस। मैले मात्र होइन, साम्योनाले पनि कान्छी फुपू खोजिरहेको थियो। अहिले त फ्राइडे पनि 5 बजेसम्म नै छ नि त अफिस, त्यो भएर बेलुकातिर निस्केको चोकतिर। चोकतिर निस्किने पनि थिइनँ म ल, अफिसकै औषधिहरू पालिकाबाट गाडीमा आइराखेको थियो क्या, त्यो भएर हामी चाहिँ रिसिभ गर्नलाई गएको सोल्टिनी र म। चोकबाट आइसके पछाडि एकछिन बसेर यत्तिकै खानाहरू बनाउन तयार गर्दै थिएँ कि यत्तिकैमा बिरामी आउनुभयो। दुई तिनचोटि नै आउनुभयो गाइज, खाना बनाउनुभन्दा अगाडि पनि बिरामी। अरू चाहिँ मैले भिडियोहरू खिचिनँ। अनि सब्जी चाहिँ मैले अन्डा करी बनाएँ। यति धेरै नजिक भएर पनि म पहिलोचोटि घर जान नपाएको नि त, त्यो भएर मलाई लास्टै दुःख लाग्यो गाइज। आजको लागि भिडियो यति नै, भेटौँला अर्को मिनी भ्लगमा। Bye bye, thanks for watching.